4 छ है। यो च्याप्टर 4 मा हाम्रो क्लास आज कति हो? 29 होला हैन, ए सरी 39 होला आज क्लास, 39 हो कि 40 हो। हामीले 85 जतिको पढ्यौँ। अब हाम्रो च्याप्टर 4 मा measure of central tendency and dispersion भन्ने छ। यहाँबाट एउटा प्रायः जसो लङ क्वेसन आउँछ, 10 मार्क्समा क्वेसन आउँछ प्रायः जसो है। अनि मोमेन्ट्स, स्क्युनेस एन्ड क्रुटोसिस भन्ने छ, यहाँबाट 5 मार्क्स या 2 मार्क्सको क्वेसन आउँछ। अनि इन्ट्रोडक्सन टु कोरिलेसन र रिग्रेसन भन्ने छ, यहाँबाट पनि फेरि एउटा लङ क्वेसन आउँछ। यसरी दुईटा लङ क्वेसन, मिनिमम पनि दुईटा लङ क्वेसन र तिनटा सर्ट क्वेसन 35 मार्क्स र 4 देखि 5वटा 2 मार्क्सको क्वेसन आउँछ। त्यो भनेको लगभग लगभग हामीले 41 देखि 45 मार्क्सको यो चारवटा च्याप्टरबाट आउँछ। हामीले 85 मार्क्स जतिको पढेर भ्याइयो। जसले आजसम्म पढ्नु भएको छ, पहिला सक्नु भएको छ, जसले सक्नु भएको छैन पहिला कम्पलसरी अगाडिकै कुराहरू पढ्ने, ग्रुप बीलाई नै फोकस गर्ने है। त्यस पछाडि हामी यता आउँछौँ। अनि यतामा पनि म अब यता चाहिँ अब तपाईँको इक्जाम आएको भएर म डिटेलमा नजान पनि सक्छु, इम्पोर्टेन्ट इम्पोर्टेन्टबाट म जान्छु है। इक्जाम आइसकेको छ तपाईँहरूको, अब प्र्याक्टिस रिभिजन पनि गर्नुपर्छ तपाईँले सेल्फ आफै है। आजसम्म जति पढाएको छु पछाडिको ग्रुप बीको प्रोभाबिलिटी डिस्ट्रिब्युसन तपाईँले बिर्सिसक्नु भएको छ होला जस्तो लाग्छ मलाई। फेरि एकचोटि पढ्नुपर्छ, त्यो राम्रोसँग लेखेर कपीमा लेखेर पढ्ने, नहेरिकन क्वेसन गर्नु। त्यस पछाडि अब हाम्रो measure of central tendency and dispersion छ, यहाँबाट एउटा long question, moment skewness and कुर्टोसिसबाट 5 मार्क्सको क्वेसन प्रायः जसो या 2 मार्क्सका क्वेसनहरू। अनि रिग्रेसन र कोरिलेसन भन्ने छ, यहाँबाट चाहिँ तपाईँको एउटा लङ क्वेसन, एउटा 5 मार्क्स र एउटा 2 मार्क्स गरेर प्रायः जसो यसरी क्वेसन आएको हुन्छ। अब हामीले पढ्दाखेरि यसमा के के कुरामा फोकस गर्ने त भन्ने कुरा गर्दैछु मैले। जस्तो हामीले measure of central tendency and डिस्पर्सनमा तिनवटा हाम्रा इम्पोर्टेन्ट क्वेसनहरू छन्, ती म गराउँछु। त्यो तिनवटा इम्पोर्टेन्ट क्वेसनहरू छन्, एकदमै इक्जाममा आइराख्नेमा पर्छन्, त्यो तिनवटा म गराउँछु। त्यस पछाडि गएर अब हरेक जस्तै यहाँ हामीले जस्तो तपाईँको अर्थमेटिक मिन पढ्नुहुन्छ, अर्थमेटिक मिनमा पढ्दाखेरि तपाईँले फर्मुला थाहा छ, सानै क्लासदेखि पढेको हो, डाटा कस्तो हुन्छ, डिस्क्रिट कन्टिन्युस यस्तो यस्तो हुन्छ भनेर पढेको थाहा छ। न्युमेरिकल गर्न पनि तपाईँलाई अर्थमेटिक मिन निकाल्न नआउने भन्ने हुन्न आउँछ, तर क्वेसन कस्तो सोध्छ भन्दाखेरि तपाईँलाई अर्थमेटिक मिनको प्रपर्टीबाट क्वेसन सोध्छ। त्यहाँ 3-4वटा प्रपर्टीहरू छन्, त्यो 3-4वटा प्रपर्टीमा विथ प्रुफ है तपाईँलाई एउटा क्वेसन चाहिँ प्रायः त्यहाँ प्रपर्टीबाट आइरहेको हुन्छ। हामीले अर्थमेटिक अपरेसन के अरे अर्थमेटिक मिनको चाहिँ प्रपर्टीलाई तपाईँले ख्याल गर्ने। त्यहाँबाट प्रायः जसो त्यही अर्थमेटिक मिनको प्रपर्टी सोध्छ, नत्र भने अरू यिनी हार्मोनिक जियोमेट्रिक यिनी चाहिँदैन। अब यहाँ तिनवटा इक्जाम्पल भनेको छु, त्यसमा एउटा रिलेसनसिप पर्छ हार्मोनिक मिन, जियोमेट्रिक मिन र अर्थमेटिक मिनको। अनि इक्जाममा एउटा आएको एउटा एक्सर्साइजमा क्वेसन, दुईवटा एक्सर्साइजमा क्वेसन छन्, अनि तिनवटा चारवटा क्वेसन यो च्याप्टरबाट चारवटा इक्जाम्पल छन्। अनि अर्थमेटिक मिनको प्रपर्टी तपाईँले पढ्ने विथ प्रुफ, त्यो भइसके पछाडि सेन्ट्रल टेन्डेन्सीलाई हुन्छ। अब डिस्पर्सनमा जाने हो भने डिस्पर्सनमा तपाईँको के छ भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड डेभिएसन छ होइन। अब स्ट्यान्डर्ड धेरै जसो तपाईँलाई क्वेसन चाहिँ स्ट्यान्डर्ड डेभिएसनको प्रपर्टी छ त्यहाँ पनि हो। स्ट्यान्डर्ड डेभिएसन भनेको के हो? स्ट्यान्डर्ड डेभिएसनको प्रपर्टीबाट क्वेसन एकदमै सोध्छ है। मैले आजै भनेको छु, तपाईँले फ्री हुँदाखेरि हेरिसक्नु भएको छ, अगाडिको सबै बुझ्नु भएको छ, सकिसक्नु भएको छ भने यो हेर्दै गर्ने प्रपर्टी, स्ट्यान्डर्ड डेभिएसनको प्रपर्टी हेर्ने। त्यसपछि बक्स एन्ड विस्कर प्लट भनेको छ। बक्स एन्ड विस्कर प्लट भनेको के हो भनेर इक्जाममा सोध्छ। पछि तपाईँलाई रिसर्च गर्दाखेरि, फोर्थ इयरतिर प्रोजेक्ट गर्दाखेरि, पछि डाटा एनालाइसिस गर्दाखेरि, तपाईँ डेटा एनालिस्ट हुँदाखेरि चाहिने कुराहरू हो यो बक्स एन्ड विस्कर प्लट। यो भनेको चाहिँ हामीले फिल्डमा जान्छौँ, डाटा कलेक्सन गरेर लिएर आउँछौँ। डाटा कलेक्सन गरेर ल्याइसकेपछि त्यहाँनिर आउटलायर्सहरू पत्ता लगाउने होइन, एक्सट्रिम भ्यालुहरू पत्ता लगाउने, अनि डाटा नर्मल छ कि छैन भनेर चेक गर्नका लागि चाहिँ हामीले बक्स एन्ड विस्कर प्लट हामी गर्छौँ। त्यो कुराहरू छ। यो पनि इक्जाममा 5 मार्क्समा या 2 मार्क्समा सोध्न सक्छ। अनि normal probability plot, PP plot भन्छ, यो त्यति खासै सोध्दैन। तपाईँलाई फोर्थ इयरमा स्ट्याटिस्टिकल मोडलिङ भन्ने पढाउँछु, त्यतिखेर पढिन्छ हामीले। लोरेन्ज कर्भ भनेको छ, यो पनि लोरेन्ज कर्भ भनेको छ, यो पनि कहिले 2 र 5 मार्क्समा सोध्छ। अनि गिनी कोएफिसिएन्ट भनेको छ, यो पनि 2 या 5 मार्क्समा सोध्छ। यति कुरा तपाईँले मेन फोकस गर्नु पर्यो। मैले के के भने चारवटा इक्जाम्पल छन्, त्यो म गराउँछु। त्यो मैले गराउने भएपछि तपाईँले टाउको दुखाउनु विषयवस्तु भएन। अनि अर्थमेटिक मिन र स्ट्यान्डर्ड डेभिएसनको प्रपर्टी तपाईँले राम्रोसँग प्रिपेयर गर्नुपर्ने हुन्छ। अरू सबै कुराहरू छोडेर यति कुरा चाहिँ तपाईँले कम्तीमा पनि पढ्यो भने यो च्याप्टर लगभग लगभग कभर हुन्छ। अनि 2-3 मार्क्समा कहिलेकाहीँ आउनको लागि तपाईँले box and whisker plot, normal probability PP plot, normal probability plot, Lorenz curve र गिनी कोएफिसिएन्ट पढेपछि च्याप्टर 4 सक्यो। च्याप्टर 5बाट तपाईँलाई लङ क्वेसन आउँदैन प्रायः जसो। मोमेन्ट्स भनेको के हो, स्क्युनेस भनेको के हो, क्रुटोसिस भनेको के हो, तपाईँले लगभग लगभग तपाईँले डिफिनेसन जानिसके पछाडि र यसका चाहिँ प्रपर्टीहरू जानिसके पछाडि लगभग हुन्छ, 2 या 5 मा सोध्छ। अब इन्ट्रोडक्सन टु कोरिलेसन र रिग्रेसन भनेको छ। अब यसमा पनि तपाईँको प्रपर्टीहरू चाहिँ जान्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ अलिकति इक्जाम्पलहरू छन्, यसलाई चाहिँ अलिक बढी प्र्याक्टिस गरेर त्यसको बेसिसमा गर्नुपर्ने हुन्छ। अब रिग्रेसन कोरिलेसनबाट लङ क्वेसन आयो भने लगभग मैले छोड्छु होला भन्ने मेन्टल्ली प्रिपेयर गरेर तपाईँले कम्तीमा पनि लङ क्वेसन 4वटा पढिसक्नु भएको छ, 4वटा गर्ने हो ग्रुप एमा, त्यही पनि कहिले काहीँ बिर्सिन्छ भनेर त्यो लङ क्वेसनका लागि चाहिँ हामीले च्याप्टर 4लाई अलिक बढी फोकस गरेर तपाईँले अर्थमेटिक मिन अनि स्ट्यान्डर्ड डेभिएसनको प्रपर्टी चाहिँ कम्पलसरी पढ्नु होला, किनभने 5 मार्क्सका क्वेसन पनि हामीले मिलाउनु छ। 5 मार्क्सको क्वेसन चाहिँ तपाईँलाई मैले 100% जस्तै हो, स्ट्यान्डर्ड डेभिएसनको प्रपर्टी विथ प्रुफ र अर्थमेटिक मिनको प्रपर्टी विथ प्रुफ फिक्स जस्तो क्वेसन हो है, ख्याल गर्नु होला, फिक्स नै हो। एउटा क्वेसन आउँछ, प्रपर्टी त्यहाँ तिन चारवटा छन्, विथ प्रुफ गर्ने हो, तपाईँलाई सबै गर्नु पर्दैन होइन। क्वेसन आफै प्रपर्टीको भित्रको कुनै एउटा क्वेसन दिन्छ र प्रुफ गर भन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले के गर्ने भन्दाखेरि जहिले पनि यो याद गर्ने, यो पढ्न थाल्ने है। अब कम्तीमा मैले सायद यो पढाउँछु पनि होला, पढाउँछु होला, अब पढायो भने पढाइहालेँ, पढाएन भएन भने पनि तपाईँले अहिलेबाटै प्र्याक्टिस गर्नुहोस्। च्याप्टर 5बाट खासै सोध्दैन, डिफिनेसनहरू र मोमेन्ट भनेको के हो, सेन्ट्रल मोमेन्ट भनेको के हो होइन, स्क्युनेस, क्रुटोसिस, यी कुराहरू चाहिँ तपाईँले डिफिनेसन पढ्नु होला र कम्पलसरी पढ्नु होला। 2 मार्क्समा आउँछ, 2 मार्क्समा अप्सन हुँदैन हामीलाई, त्यही भएर सबै पढ्नुपर्छ। 2 मार्क्सको लागि 10 मार्क्सको तपाईँले एउटा च्याप्टर छोड्दा पनि खासै फरक पर्दैन है। यो कनेक्टै भएन यहाँ, किन यहाँ जस्तो भइरहेछ? कस्तो कनेक्ट नभएको हो? ल ओके, ल अब मैले चाहिँ अब पहिला चाहिँ आज चाहिँ त्यो चारवटा इक्जाम्पल इम्पोर्टेन्ट क्वेसनहरू छ भनेर तपाईँलाई जुन भने नि मैले यो च्याप्टरको हो, त्यसमध्येका एउटा क्वेसन आज हामी गर्छौँ र अलिकति लामो छ र इक्जाममा धेरै पनि सोधेको छ र प्रायः जसो क्वेसन पेपरहरू हेर्दाखेरि लगभग लगभग ती चारवटा मध्येबाट र यो च्याप्टरबाट हेर्नुहोस् है, च्याप्टर 4 जुन कुरा गर्दैछु मैले, यो च्याप्टर 4बाट तपाईँलाई क्वेसन भनेको लगभग तिनै नै हो है। त्योभन्दा बढी खासै तपाईँले धेरै क्वेसन पनि गर्नु पर्दैन। ल आज हाम्रो क्लास कति हो? 39 होइन त कि कति हो बाबु? मेरो आवाज आयो? बोल्दैन त तिमीहरू। Hello hello
sir, आउँदैछ आवाज।
तिम्रो विश्वास छ त मसँग, बोल्दैन त तिम्रो। ल ल हेर्नुहोस् है, यो च्याप्टर हामी सुरु गर्छौँ। मेजर अफ डिटेलमा पढाउन मन थियो, इक्जाम आइहाल्यो तपाईँहरूको। Central tendency, measure of central tendency and dispersion भन्ने टपिक छ। ल सुन्नुहोस् है, यहाँबाट एउटा लङ क्वेसन आउँछ प्रायः जसो 10 मार्क्सको, दुईटा वा एउटा भनौँ न सर्ट क्वेसन आउँछ 5 देखि 10 मार्क्सको, अनि बढीमा आए दुईटा सर्ट क्वेसन आउँछ बढीमा है 4 मार्क्सको। यो भनेको 19 देखि 24 मार्क्सको क्वेसन आउँछ। अब यसमा इम्पोर्टेन्ट के छ त हैन, यसमा चाहिँ तपाईँले के के कुरालाई फोकस गर्ने त भन्दाखेरि चारवटा इक्जाम्पल एमा तपाईँले पढ्नै पर्ने कुरा हेर्नुहोस् है, चारवटा इक्जाम्पल म जुन गराउँछु आज एउटा गर्छु हामी, अलि लामै छ। नम्बर 2 अर्थमेटिक मिन र स्ट्यान्डर्ड डेभिएसनको definition plus properties with proof। यहाँबाट एउटा फिक्स क्वेसन है, फिक्स हो है, एउटा फिक्स प्रपर्टिजबाट स्ट्यान्डर्ड डेभिएसन र अर्थमेटिक अपरेसन के अरे मिनबाट प्रायः सोधिरहेको छ, यो पढ्नु पर्यो। त्यस पछाडि तपाईँलाई कहिलेकाहीँ चाहिँ सेन्ट्रल टेन्डेन्सी भनेको के हो, सेन्ट्रल टेन्डेन्सी भनेको के हो, सेन्ट्रल टेन्डेन्सी भनेको के हो, अनि अर्थमेटिक मिन भनेको के हो, हेर्नुहोस् है भनेको के हो, के हो। त्यस पछाडि गएर जस्तै रिक्विसाइट्स भनेर सोध्छ क्या तपाईँलाई, यो सोधिरहेको छ, क्वेसन इम्पोर्टेन्ट छ। Requisites of good measure of central tendency, good measures of central tendency, central tendency, good measure of central tendency भन्ने छ। अब अनि कहिलेकाहीँ अर्थमेटिक मिनको पनि रिक्विसाइट सोध्न सक्छ है। यो भयो पढ्नै पर्ने कुरा। त्यस पछाडि अब यो च्याप्टर 4 को कुरा गर्दैछु मैले। अनि त्यस पछाडि कहिलेकाहीँ है, कहिलेकाहीँ मात्रै अब लेटेस्ट इक्जाममा सोधे जस्तो पहिला पहिला सोध्दैन थियो, हेर्नुहोस् है। अब कोही अझ आजभोलि अलिक पछिल्लो समयको क्वेसन पेपर यसो तपाईँलाई मैले क्वेसन पनि पठाएको छु होइन, त्यो इक्जाममा के गरेको छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ पछिल्लो समय चाहिँ जस्तो हामीले मोड र मिडियनको डेरिभेसन सोधेको छ, फर्मुला निकालेको डेरिभेसन। यति चारवटा हो हामीले पढ्नुपर्ने। यो चारवटा पढ्दाखेरि तपाईँको यो जुन च्याप्टर छ, chapter number 4 measures of central tendency and dispersion भन्ने च्याप्टर छ, लगभग इक्जाममा क्वेसन यिनीबाट आउने। अब 2 मार्क्समा अब जस्तै अब कहिलेकाहीँ अब सिभी भनेको के हो होइन, यस्ता यस्ता कुराहरू चाहिँ अब क्वेसन इक्जाममा सोध्छ नै। अब त्यो बेसी कुरा त हेर्नु पर्यो तपाईँहरूले, तर कम्तीमा पनि यति कुरा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ पढ्नुपर्ने हुन्छ है। यति कुरा पढ्नुभयो भने चाहिँ तपाईँको लगभग लगभग पुग्छ है। अब यति कुरालाई हामीले बढी फोकस गर्नु पर्यो इक्जाममा, यति कुरालाई चाहिँ फोकस गर्नु पर्यो। अब ती न्युमेरिकलहरू त्यस्तो त्यस्तो खासै इक्जाममा सोध्दैन, अब कहिले काहीँ झुक्काउने राख्ने कुरा त्यस्तै हो। त्यही भएर अगाडि मैले आजसम्म जति च्याप्टर पढाएको छु, जे जे कुरा पढाएको छु त्यो चाहिँ राम्रोसँग पढ्ने। अब यहाँ यो च्याप्टरमा चाहिँ भ्याइएन भने चाहिँ तपाईँले अब इम्पोर्टेन्ट इम्पोर्टेन्ट पढ्दाखेरि पनि केही खासै फरक पर्दैन, कुरा बुझ्नुभयो। त्यस कारणले गर्दाखेरि जति पढाएको छु आजसम्म त्यो चाहिँ 100% नै पढ्ने। अब यहाँ चाहिँ अब सर्फेसली इम्पोर्टेन्ट इम्पोर्टेन्ट पढ्यो भने तपाईँहरूको 90-100 क्वेसन गरेर 90 जति तपाईँको ल्याउनलाई खासै फरक पर्दैन। यो कुरा एकदम ख्याल गर्नु होला। त्यति भएपछि तपाईँले गर्न सकिहाल्नुहुन्छ है त। ल ओके, अब हामीले चाहिँ आजबाट थोरै कुरा गर्छौँ है। अब यो मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेको के हो होइन, ती कुराहरू के के हुन् भन्नेतिर म अलिक पछि जान्छु। अब आज अलिकति लामो एउटा डेरिभेसन छ, तपाईँहरूले जुन प्र्याक्टिस गर्दै गर्नु होला भनेर अब बेसी कुराहरू म भन्दै क्वेसन गराउँछु। सो पहिलो सुरुमा छ हाम्रो चारवटा मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेको छु मैले, चारवटा इक्जाम्पल भनेको छु, जसमध्ये सबैभन्दा बढी सोध्ने क्वेसनहरूको बारेमा आज क्वेसन छ, ती क्वेसनहरूको बारेमा मैले चाहिँ डिस्कस गराउँदैछु। क्वेसन लेख्नुहोस् पहिला, ल क्वेसन लेख्नुहोस् त, इम्पोर्टेन्टमा पर्छ है। ल आइएमपी क्वेसन, ल आइएमपी क्वेसन, ल यो क्वेसन हामीले तपाईँले ओल्ड स्कुलहरू हेर्नुभयो भने पनि भेटिहाल्नुहुन्छ। यो चाहिँ डिस्पर्सनसँग रिलेटेड क्वेसनहरू छ, सबैसँग छ मिलेर एउटा क्वेसन सोधेको छ, एउटा इक्जाम्पल जस्तै छ। तपाईँको एक्सर्साइजमा किताब छ भने एक्सर्साइजतिर कतै यो क्वेसन छ र इक्जाममा धेरै सोधेको छ। अब यसमा कहिलेकाहीँ यताउति गरेर क्वेसन सोध्छ। आज हामीले चाहिँ यो क्वेसनलाई डिटेलमा डिस्कस गर्दैछौँ। क्वेसन लेख्नुहोस्, in a discrete series, if deviations are small, compare with mean m.
So that x by m को पावरमा cube and higher power of x by m are neglect, then so that पहिलो छ g बराबर m 1 minus 1 by 2 sigma square by m square. Number 2 m square minus को g square बराबर सिग्मा स्क्वायर। नम्बर 3 हार्मोनिक मिन बराबर m times of 1 minus sigma square by m square. Number 4 mh बराबर g square. Number 5 m plus h बराबर 2g where m is arithmetic mean, g is geometric mean। अब खासमा यो अर्थमेटिक मिन जोमेट्रिक सबै पढाएपछि गराउनु पर्ने हो, तर इक्जाम आइसकेको तपाईँले प्र्याक्टिस गर्नुहुन्छ भनेर मैले पहिला सुरुमा गराउनु खोजेको है, नत्र यो च्याप्टरको सबै कुरा पढेर लास्टमा उ गर्नुपर्ने। हार्मोनिक मिन इम्पोर्टेन्ट भइराखेको भएर अलिकति सुरुमै गराएपछि प्र्याक्टिस गर्दै हुनुहुन्छ तपाईँहरूले, गर्नुहुन्छ नि त, लेखेर पढ्ने नि त्यहाँ सर र हेर्दाखेरि त सबै सजिलो लाग्छ, स्टार्ट त लास्टमा फेल हुन्छ नि, त्यहाँ पढ्दैन। Standard deviation of the distribution लेख्नुभयो। यो कतै क्वेसन देख्नु भएको छ इक्जाममा? ए ओल्ड is गोल्डमा देख्नु भएको छ नि होइन? धेरै इम्पोर्टेन्ट क्वेसनमा पर्छ यो। तपाईँको यो क्वेसन छ नि, टेक्स्ट बुक छ नि तपाईँको टेक्स्ट बुक, त्यो टेक्स्ट बुकको क्वेसन हो यो। टेक्स्ट बुकको तपाईँको पेज नम्बर यदि किताब छ भने त्यो टेक्स्ट बुकको तपाईँको पेज नम्बर 253मा छ होला, त्यहीबाट लेखेको मैले। त्यस्तै पेज नम्बर 253 टेक्स्ट बुकको एक्सर्साइजमा छ। अब यसमा अझै यस्तो पनि दिएको होला एउटा थपमै, के भन्यो हामीले, discrete series they are small compare to mean। तपाईँको यहाँ एउटा यस्तो पनि छ, थप्नुहोस् त कति नम्बर यहाँ लेख्छु ल। 6 नम्बरमा कोएफिसिएन्ट अफ भेरिएसन सिबी बराबर root over 2 times of m माइनसको जी डिभाइडेड बाई एम भनेर भनेको छ है। अब यहाँ एम भनेको के हो? मिन हो है। सुन्नुहोस् है, अब यहाँ बुझ्नुपर्ने हुन्छ। एम भनेको अर्थमेटिक मिन, एम भनेको अर्थमेटिक मिन, जी भनेको ज्योमेट्रिक मिन, यही डिफाइन गरिसकेको छ। एम भनेको अर्थमेटिक मिन, जी भनेको ज्योमेट्रिक मिन, एच भनेको हार्मोनिक मिन, सिग्मा भनेको standard deviation of the given distribution। लेख्नुभयो बाबु?
सर यो सर छवटा यो सिङ्गल क्वेसन हो, प्रुफमा सोध्छ भन्दै।
इक्जाममा सबै सोध्दैन यसरी, कुनै दुईटा, एउटा, तिनटा सोध्छ। प्रायः जसो इम्पोर्टेन्ट चाहिँ यो सुरुको इम्पोर्टेन्ट, यो सबभन्दा बढी सोध्ने यही सुरुको। अनि यो यस्तो छ, सुरुको निकालेपछि अरू अटोमेटिक आउँछ, गाह्रो हुन्न, सुरुकैलाई लाभो छ, त्यस पछाडि अरू त अटोमेटिक आइहाल्छ, जे भने निकाल्न सकिन्छ
हुन्छ सर।
है। एक्सर्साइजको हो क्वेसन, अब इक्जाममा सोधिराखेको छ। ल अब यो इम्पोर्टेन्ट छ, आज हामीले यसलाई डिटेलमा बुझ्ने है। ल चारवटा इक्जाम्पल मध्ये प्रायः लङ क्वेसनमा तिनी मध्ये एउटा पर्छ, अनि तपाईँले 5 मार्क्समा अथवा दसैँमा पनि सोध्छ कहिलेकाहीँ, त्यो अर्थमेटिक मिनको र स्ट्यान्डर्ड डेभिएसनको प्रपर्टी चाहिँ राम्रोसँग पढ्दै गर्ने है। मैले पढाउँछु। ल, हतार किन गर्नु छ र होइन हामीलाई। ल ल, अब यसको सल्युसनमा जाऊँ। पहिला थोरै हामीले एक्सप्लेन गर्छौँ, डिटेलमा गराउँछु मैले। इक्जाममा बिर्सिन सक्यो भने जम्प हान्न पनि सकिन्छ बाबु हो है, आफ्नो कुरा भयो। ल, अब हाम्रो अब अलिकति अब यहाँ अलिकति अब खासमा अलिकति यो अर्थमेटिक मिनको यी प्रपर्टीहरू तपाईँहरूले सम्झिनुपर्छ है। अब त्यही पनि म भन्दै जान्छु, बुझ्दै जानुहुन्छ होला। ल, in discrete series distribution, discrete series distributions, x1 occurs f1 times observation, x2 occurs f2 times observation, x3 occurs 3 times dot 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 observations xn occurs fn times respectively भन्नु पर्यो। ठिक छ। यो अब हाम्रो कहाँ लेखियो? क्वेसनबाट लेखियो कि क्वेसनले के भन्दैछ एकछिन, in a discrete series if deviation are small compare with mean भनेको छ नि। डिस्क्रिट सिरिज डिस्ट्रिब्युसनमा हाम्रो डिस्क्रिट सिरिजमा के हुन्छ, एक्स वानले एफ वान टाइम्स, एक्स टूले एफ टू टाइम्स, यसरी हामीले डिफाइन गरियो कि जस्ट सिम्पल। फ्रिक्वेन्सी त थाहा छ नि, फ्रिक्वेन्सी भनेको त रिपिटेसन हो नि। जस्तो तपाईँले जस्तै 9 10 मा पढ्दाखेरि रिपिटेसनले जस्तो हाम्रो यक्सको यता भ्यालु लेख्नुहुन्थ्यो, यता यफ लेख्नुहुन्थ्यो, यसको मतलब के, जस्तै यहाँ 2 लेख्नु भने यहाँ 3 आउँथ्यो, त्यो यसको मिनिङ के भन्दा यो 2 भन्ने नम्बर चाहिँ 3 पटक रिपिट छ भनेको। एफ भनेको रिपिटेसन हो, फ्रिक्वेन्सी भनेको कुनै अब्जर्भेसनको है। ल, यदि त सामान्य भयो। अब यो बिर्सियो भने पनि थ्योरी भन्दा इक्वेसनलाई नै फोकस गर्ने हो। ल, अब हाम्रो के गर्ने भने now हेर्नुहोस् है, अलिकति लामो छ, गाह्रो लाग्न सक्छ, त्यही भएर सुरुमै लेखाउँ गराउँछु, प्र्याक्टिस राम्रोसँग गर्ने। Now पहिला बुझ्ने, deviation of given xi observation, xi observations denoted by xi, small xi है, यो क्यापिटल xi हेर्नुहोस् है, यो क्यापिटल xi, यो small xi is given by यो स्मल xi बराबर क्यापिटल xi minus m हुन्छ। M भनेको मिन हो, हामीले माथि पनि हाम्रो क्वेसनले चाहिँ डिफाइन गरेको छ है। अनि deviation of given xi observation भनेको छ, त्यो भएर जहिले नि यही हुन्छ है। अब हामीले अलि डिटेलमा त अलि अगाडिको डिटेल कुरा पढेको भयो, अब अहिले प्र्याक्टिसै गर्नु पऱ्यो तिमीहरूले, इक्जाम आइसकेको छ, त्यही भएर यसलाई पहिले गराएको। अब एक्सआई को भ्यालु निकालौँ, क्यापिटल एक्सआई, क्यापिटल एक्सआईको भ्यालु निकाल्दाखेरि के हुन्छ बाबु, यहाँ यो यता आउने भयो, एक्सआई प्लसको एम हुने भयो हो। अब now अब मैले के गर्छु भने summation I runs from 1 to n FI XI लिन्छु, एफआई एक्सआई लिन्छु, एफआई एक्सआई लिन्छु। हेर्नुहोस् है, यो एफआई एक्सआई हो, यो क्यापिटल एक्सआई हो है।
हाम्रो अर्थमेटिक मिन भनेको के हो? समेसन फ्रिक्वेन्सी हुँदाखेरि समेसन एफएक्स बाई एन हो कि होइन? क्यापिटल एन हो कि होइन? क्यापिटल एन कतिखेर फ्रिक्वेन्सी हुँदाखेरि हेर्नुहोस् है, एकछिन बेसिक कुरा बुझ्नुहोस्। जस्तो हाम्रो अर्थमेटिक मिन यक्स बार भनेको एउटा के हुन्छ? Summation x by small n हुन्छ। एउटा भनेको यक्स बार बराबर के हुन्छ? Summation I runs from 1 to n FI x I हुँदाखेरि तल क्यापिटल एन हुन्छ। यहाँ जब फ्रिक्वेन्सी आउँछ तब क्यापिटल एन हुन्छ, सिङ्गल अब्जर्भेसनमा स्मल एन हुन्छ। यहाँ पनि I runs from 1 to n त लेख्नुपर्छ है। अनि यहाँ एफआई एक्स I लेखिन्थ्यो नि, हो यहीलाई लिएँ क्या मैले जस्ट अहिले। हामीले त्यहाँ प्रुभ गर्नुपर्ने छ, त्यही अनुसार लिने हो। अब यहाँ भर्खरै मैले यहाँ ध्यान दिनुहोस् त, यो भनेको imply summation I runs from 1 to n FI एक्सआईको value भर्खरै निकाल्यो। यी एक्सआईको भ्यालु यहाँ निकालेको छ कि सर? यसलाई ल्याएर यहाँ ट्याक्क राखिदिउँ। के हुने भयो त भन्दाखेरि यो भनेको एक्सआई माइनस यो हुने भयो, एक्सआई माइनस एम हुने भयो, एक्सआई माइनस एम हुने भयो। ल अब सुन्नुहोस् यहाँ एकछिन, यो भनेको जिरो हुन्छ के? कसरी हुन्छ फेरि?
सर, त्यो माइनस हो कि प्लस हो?
अब हेर्नु हजुर।
एक्सआई प्लस एम हो कि एक्सआई माइनस एम?
पख ल, फ्रिक्वेन्सी क्यापिटल फ्रिक्वेन्सी के अरे, यस्तो यहाँ स्मल है, स्मल सरी, यो माथिको चाहिँ राख्न पर्यो, यसको राखेको ल सरी, यो स्मल रहेछ, स्मल गराउ त, नत्र प्रुफ हुँदैन फेरि। यसलाई स्मल राख, स्मल राखेपछि बल्ल प्रुफ हुन्छ। स्मल गराउ त, स्मल गराउ, यो भ्यालु लिएर यहाँ राखेँ ल, अब ठिक छ। ल अब सुन्नुहोस् यहाँ माइनस है, अब यो अहिले हामीलाई पछि चाहिन्छ, त्यही भएर यहाँ निकालेको छु। ल ल मैले अन्डरलाइन पनि गर, अलिक पछि चाहिन्छ।
सर, त्यो अनि एक्सआई क्यापिटल होइन तल ल राखेपछि?
यो स्मल स्मल अनि यो क्यापिटल एक्सआई क्यापिटल हुने भयो। ल अब सुन यहाँ एकछिन, अब यहाँ क्यापिटल गरौँ। ल अब यहाँ सुन है, अब यो जिरो कसरी भयो त भन्दाखेरि यो भनेको चाहिँ मिन हो, यो भनेको के हो? मिन हो। मिन डेभिएसन फ्रम मिन भयो, अर्थमेटिक मिनको प्रपर्टी। ए अब हामीले पढ्न त पढेका छैनौँ है, अर्थमेटिक मिनको प्रपर्टी हो यो। अर्थमेटिक मिनमा तपाईँले यो एउटा चाहिँ प्रपर्टी याद गर्नु होला, प्रुफ गर्न पनि सोध्छ, मैले त्यही भएर प्रपर्टीहरू सबै हेर्ने इक्जाममा सोध्छ, इम्पोर्टेन्ट छ पनि भने। The algebraic sum of the, यो लेख्नु पर्दैन है, बुझ्नलाई मात्र। The algebraic sum of deviation, sum of deviation of set of values, of set of values from their mean, from their mean is always zero भन्छ कि is always zero भन्छ। त्यसैले जहिले पनि summation I runs from 1 to n FI xi minus x bar, यो भनेको चाहिँ जस्तो यदि एउटा सिङ्गल अब्जर्भेसन छ भने हाम्रो समेसन हेर्नुहोस् है, summation x minus x bar बराबर जिरो, अर्थमेटिक मिनको प्रपर्टी है। यदि फ्रिक्वेन्सी छ भने summation FI x minus x bar जहिले पनि जिरो हुन्छ, यो सम्झिराख्नु होला। हेर्नुहोस् है, algebraic sum of deviation of set of values from their mean is always zero. Arithmetic मिनको property summation x minus x bar equals to zero, summation FI x minus x bar equals to zero. यो फ्रिक्वेन्सी हुँदाखेरि, यो नहुँदाखेरि यो जिरो हुन्छ भन्ने कुरा चाहिँ तपाईँले के गर्ने, जहिले पनि सम्झिराख्ने अर्थमेटिक मिनको प्रपर्टी। यो प्रुफ गर्नलाई पनि इक्जाममा 5 मार्क्समा सोधिराख्छ, एकदमै महत्त्वपूर्ण छ। त्यसैले यहाँ हेर्नुहोस्, यम भनेको मिन हो, हामीले माथि डिफाइन गरेका छौँ, हाम्रो क्वेसनले चाहिँ भने डिफाइन गर्नै परेन। M is the arithmetic mean, so M भनेको यहाँ के हो त? Arithmetic mean. So summation I runs from 1 to n FI xi minus x bar भए जस्तै, अब एक्स बार भनेको अहिले मिन एम हो, एम छ अहिले, त्यसैले यो के भयो त? जिरो भयो। यो कुरा बुझ्नुभयो? बुझ्नु पर्यो है, बुझ्नु पर्यो, घोकेर हुँदैन बाबु नानी। यहाँसम्म बुझ्यौ? घोक्न त घोक्ने, बुझेर घोक्ने। ए बोल न हो, अब गाली खाए यिनीहरूले।
सर, बुझ्यो सर।
ल अब सुन यहाँ, अब यो सम्झिने, अब यो कसरी बुझ्ने, यो घोक्नु पर्यो, यो प्रपर्टी त याद गर्नुपर्छ है। यो लेख्नु पर्दैन है, यहाँ चाहिँ लेखे पनि हुन्छ, आफूले बुझ्नलाई लेख्ने, इक्जाममा पर्दैन। पहिलो काम मैले गरेँ। दोस्रो
सर यो स्टेप अलिकति भनिदिनु त, एक्सआई माइनस मिन लेख्नुभयो नि सर।
कहाँ यहाँ?
यो
अलि यक्स बार भनेको मिन हो, हो।
यो पनि मिनै हो, दुइटै मिन त।
अनि यम पनि मिन हो, एम पनि मिन हो, किनभने क्वेसनमा डिफाइन छ question already, M is the arithmetic mean, त्यही भएर जिरो भयो, बुझेनौ?
Yes sir.
ल अब अगाडि बढौँ, हेर लामो छ, अब लामो होइन प्र्याक्टिस गर्ने यहाँ। अब summation I runs from 1 to n, I runs from 1 to n। अब मैले एफआई क्यापिटलै लिएँ है, एक्सआई स्क्वायर लिएँ, स्क्वायर लिएँ, एफएक्स मात्र लिएँ, अहिले एक्स स्क्वायर लिएँ, क्यापिटल लिइरहेको छु। अब यो चाहिँ summation I runs from 1 to n FI, अब यक्स क्यापिटल यक्स भनेको के हो? यक्स I के थियो माथि? नै क्यापिटल यक्स I भनेको हाम्रो के थियो?
XI minus mean.
X I minus
Mean.
Mean, small X I है, स्मलै हो यो पनि अलिक क्यापिटल भयो। ल के भयो यो भनेको यक्स I माइनसको एम भयो। अब यहाँ सुन्नुहोस् फेरि, अब एकछिन यसलाई मैले अब मलाई भन्नुहोस् तपाईँले स्ट्यान्डर्ड डेभिएसन को फर्मुला के हो? यो एन सिग्मा स्क्वायर हुन्छ। अब फेरि स्ट्यान्डर्ड डेभिएसनको बारेमा बुझ्नु पर्यो। हुन त measure of central tendency dispersion सबै पढाएपछि यो गराउनु पर्ने हो होइन। अब यो स्ट्यान्डर्ड डेभिएसनबाट आयो सिग्मा, सिग्मा निकाल्ने स्ट्यान्डर्ड डेभिएसनका प्रपर्टीहरू याद छ तपाईँलाई? फर्मुलाहरू याद छ कि छैन? स्ट्यान्डर्ड डेभिएसन इन्डिभिजुअल सिरिजमा स्ट्यान्डर्ड डेभिएसन के हुन्छ? 1 बाई एन, अनि summation I runs from 1 to n XI minus x बारको whole square हुन्छ भनेर पढेको हो, हो कि होइन? हेर्नुहोस् है, जस्तो हाम्रो फ्रिक्वेन्सी छ भने के हुन्छ? एकछिन ल म यहाँ एकछिन कुरा गर्छु, यहाँ थोरै सुन्नुहोस् है। हाम्रो स्ट्यान्डर्ड डेभिएसन सिग्मा बराबर सुन्नुहोस् है 1 बाई एन, फर्मुला सम्झिनुहोस् यो summation I runs from 1 to n FI, देखिएन क्या अलिक क्लियरै भयो बनाऊँ है। ल हेर्नुहोस् है यहाँ एकछिन, सिग्मा बराबर के हुन्छ भन्दाखेरि root over 1 by n summation I runs from 1 to n FI XI minus x बारको whole square हुन्छ फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा। सो अब हेर्नुहोस् यहाँ यसको भ्यालु निकालौँ, यहाँ स्क्वायर छ, यहाँ स्क्वायर छुट्यो। अब हेर्नुहोस् है, अब हामीलाई यसको भ्यालु चाहिरहेको छ कि छैन? यसलाई मैले स्क्वायरिङ अन बोथ साइड गर्न मिल्छ? यसलाई मैले स्क्वायरिङ अन बोथ साइड गरेँ, स्क्वायरिङ अन बोथ साइड गरेँ, यो स्क्वायरले यो रुट काट्यो कि काटेन बाबु? हो काट्यो।
काट्यो।
अनि सिग्मा स्क्वायर बराबर के भयो? 1 बाई एन, हेर्नुहोस् है, summation I runs from 1 to n अनि एफआई एक्सआई माइनस एक्स बारको होल स्क्वायर भयो कि भएन?
भयो।
अनि क्रस मल्टिप्लाई गऱ्यो भने एन सिग्मा स्क्वायर बराबर 1 एन सिग्मा स्क्वायर बराबर के हुने भयो त भन्दाखेरि चाहिँ summation I runs from 1 to n FI XI minus अहिले यक्स बार भनेको यसले हाम्रो क्वेसनमा यम छ, यम राख्न पाइयो कि पाइएन?
पाइयो।
पाइयो। भनेपछि हेर त यसको भ्यालु के हुँदो रहेछ? एन सिग्मा स्क्वायर हुँदो रहेछ भनेर मैले यहाँ एन सिग्मा स्क्वायर लेखेँ। अब बुझ्छौ?
Yes sir.
ए सबैजना बोल, बेइज्जती हो, अब गाली खाइँदैन, बोल न, हो निद्रा खाऊ, निद्रा खाऊ या तिमीहरू। अब यति बुझ्यौ है, इम्पोर्टेन्ट छ है अलिकति, यो चारवटा क्वेसन छन् अनि प्रपर्टीहरू एकदम इम्पोर्टेन्ट है इक्जाम पोइन्ट अफ भ्यूबाट। ओके, अब दुईटा हाम्रो चाहिँ के भयो त क्वेसन आयो बाबु। अब जोमेट्रिक मिन को फर्मुला थाहा छ?
Yes sir, root under AB.
ल अब सुन, अब लग जी डिफाइन गर्छु है मैले एकछिन। लग जी भनेको लग जी बराबर
सर माथिको एकचोटि भनिदिनु त।
हजुर यो
यो summation I is equal to 1 to n FIX square कसरी आयो?
यो
यो हजुर
यो ए
अगाडिको त्यो भन्दा
यो
होइन तलैको यतापट्टि साइडको।
लेफ्ट साइडको।
यो त हाम्रो यो त हामीले प्रुभ गर्नलाई हामीलाई यो यसको भ्यालु निकालेर यो रिलेसन निकाल्नको लागि गरेको। यो त प्रुभ गर्नको लागि अब हामीले तलमाथि एड गर्ने थप्ने त स्वाभाविक गर्न मिल्छ नि। त्यस्तै अब हामीलाई हाम्रो क्वेसन अनुसार यो क्वेसनलाई चाहिँ हामीले यसरी नै जानुपर्ने हुन्छ है। अब हामीले निकाल्ने क्वेसनमा हेर न, माथि क्वेसनमा हामीलाई के चाहिरहेछ? एमको चाहिरहेछ, सिग्मा स्क्वायर चाहिरहेछ, जी स्क्वायर चाहिरहेछ होइन? हो, त्यो हिसाबले गर्दाखेरि यो निकाल्ने। ल अब एनजी के लग जी डिफाइन गर्छु है मैले, लग जी। ल जोमेट्रिक मिन, जोमेट्रिक मिनको फर्मुला के हो सम्झनु पर्यो तपाईँले। अब 1 by n, 1 by n summation I runs from 1 to n FI log भएको कारणले गर्दा लग यक्स I भनेर डिफाइन गर्ने जहिले, तर क्यापिटल यक्स I हो है, यहाँ यो क्यापिटल हो है, यो क्यापिटल यक्स I हो। ल अब यसलाई म्यानुअल्ली सल्भ गर्दै जाने हो। यहाँ ध्यान दिनु अब राम्रोसँग। 1 बाई एन यति त ठिक छ, प्र्याक्टिस गर्नुपर्छ क्या यो अलिकति, नगरिकन त हुँदै हुन्न। 1 बाई एन एफआई लग, अब यो क्यापिटल एक्सआई, क्यापिटल एक्सआई मैले माथि निकालेको छु। ल हेर, क्यापिटल एक्सआईको भ्यालु कति छ? Small X I plus capital M रहेछ हो। ए हो कि होइन हो?
हो सर।
बोल न, किन रिसायो? म त फेरि गाली पनि गर्छु, माया पनि गर्छु, गाली पनि गर्छु। त्यहाँ इक्जाम बिगाऱ्यो भने कुरै खान्छु म, घर गएर सिस्नो पानी लिएर आउँछु। X I plus capital M, यति ठिक छ? यति ठिक छ बाबु हो? बोल न। ल 1 बाई एन समेसन, अल्छी लाग्छ कि बोलेन भने। अनि एफआई, अब यहाँ ध्यान देऊ त, मैले के गर्छु भन्दाखेरि लग यसलाई यस्तो गर्न मिल्छ। यो किन गरेको नभने यो हामीलाई यस्तै नै हो, यस्तै नगरेको त हाम्रो रिजल्ट नै आउन्न क्या, हामीले प्रुभ गर्नु छ नि त। ल यक्स I by am गर्न मिल्छ, यस्तो गर्न मिल्छ। हेर त, एम एलसिएम लियो भने तलमाथि क्यान्सल हुन्छ अनि रिजल्ट चाहिँ आउँछ कि आउँदैन? जस्तै एकछिन है, जस्तो तिमीले एम मैले एलसिएम लिएँ, मैले एम एलसिएम लिएपछि के हुन्छ? यहाँ एम प्लस यक्स I चाहिँ हुने भयो, यता एम छ, एम र एम क्यान्सल गरेर उयो माथि के आउँछ कि आउँदैन? आउँछ नि।
आउँछ।
निदाए जस्तो छैन, बुझेन भने बुझेन भन है यहाँ। ल अब यहाँ हेर, ध्यान देऊ एकछिन, यहाँ महत्त्वपूर्ण कुरा छ यहाँ। अब मलाई भन, यहाँ पख मैले सोध्छु, अब यहाँ को को सोध्छु, मेरो को को आयो नबोल्ने होला सुन। ल स्वीकृति पनि भन। ल लग एबीको फर्मुला के हो? अब यहाँ लग एबीको फर्मुला लगाउनु पर्यो। ल लग एबीको फर्मुला के हो? यो लग ए मान्ने, यसलाई बी मान्ने, के हो फर्मुला लग एबीको फर्मुला भन त?
Log A plus log B.
Good. ल हाम्रो formula log A भनेको एम प्लस लग बी भनेको 1 plus X I divided by M.
Log A plus log B.
Log A plus log B भनेको log A plus log B. सम्झिने है, फर्मुला बिर्सिएको छ सम्झिने, म्याथमेटिक्समा पनि चाहिन्छ यी सबै कुराहरू। फर्मुला स्टार्टका लागि म्याथ अलिकति स्ट्रङ हुनुपर्छ। कम्प्युटर र म्याथ स्ट्रङ भयो भने बल्ल तपाईँ तथ्याङ्क शास्त्री हुनुहुन्छ, बल्ल डाटा साइन्टिस्ट हुनुहुन्छ। ल यति तपाईँले बुझिहाल्नुभयो है। अब मैले के गर्छु भन्दाखेरि यो जुन छ नि समेसनले भित्र खोलिदिउँ। ल समेसनले भित्र खोलिदियो भने समेसन एफआई हुने भयो। अनि यो एम के लग एम छ नि, यो लग एमलाई चाहिँ हामीले यो समेसनमा फ्रिक्वेन्सीमा आई अब्जर्भेसनमा मात्र राख्ने हो। यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो चाहिँ उठाएर अगाडि लिएर आउने है। भनेपछि के हुने भयो त भन्दाखेरि लग एम अगाडि आयो। मैले लग एमलाई मैले अगाडि ल्याएँ, ठिक छ। अब प्लस प्लस फेरि अर्कोलाई पनि मल्टिप्लाई गर्नु पऱ्यो कि परेन? परेन होइन। 1 बाई एन अनि summation I runs from 1 to n, अनि हाम्रो के हुने भयो त एफआई अनि 1 plus X I divided by M. ल यति त बुझ्नुभयो होला, जस्ट भित्र मल्टिप्लाई मात्र मैले गरेको हो, केही गरेको छैन। अनि यो लग यो I observation होइन, आइथ अब्जर्भेसन हुनु पर्यो यहाँ, I runs from 1 to n भएपछि आइथ अब्जर्भेसन मात्र समेसन लाग्छ, सो छैन, त्यसैले अगाडि लिएर यो भन्ने बुझ्नु पर्यो, ठिक छ। अब सुन्नुहोस् यहाँ लग एम इन्टु यो भनेको फ्रिक्वेन्सीको सम हो। के अरे यो फ्रिक्वेन्सी एफआई भनेको, एफ भनेको त फ्रिक्वेन्सी हो नि त बाबु, एफ भनेको के हो? फ्रिक्वेन्सी हो। अनि समेसन छ, फ्रिक्वेन्सीको सम कति हुन्छ? जस्तै तपाईँलाई सिम्पल सम्झाउँछु, 9 10 मा यक्स लेख्नुहुन्थ्यो, यफ लेख्नुहुन्थ्यो, हो कि होइन बाबु? हो। यहाँ डाटा हुन्थ्यो, यहाँ डाटा हुन्थ्यो, अन्तिममा एन बराबर भनेर कसलाई जोड्नुहुन्थ्यो? एफलाई जोड्नुहुन्थ्यो, हो कि होइन? ए हो कि होइन?
यस सर।
तिमीहरूले अर्थमेटिक मिन निकाल्दाखेरि एफलाई जोडेर तपाईँले समेसन एफ बराबर क्यापिटल एन लेखेको होइन?
हो।
हो भनेपछि यो फ्रिक्वेन्सीको सम जहिले पनि के हुने रहेछ? क्यापिटल एन हुन्छ। त्यसैले हो यो जुन फ्रिक्वेन्सीको सम छ नि त्यहाँ के हुने भयो त? क्यापिटल एन हुने भयो, अपनको एन छँदैछ प्लस ई। अब के भयो? यो र यो क्यान्सल भयो, तल माथिको एन क्यान्सल भयो, प्लस, ठिक छ। अनि 1 बाई एन, अब बाँकी के छ? 1 by n frequency I runs from 1 to FI हो। त्यस पछाडि गएर मैले लग छुट्याएँ नि बाबु, कहाँ छुट्याएँ लग? तिमीले बोल्दैनौ भन्दैनौ, यहाँ छुट्याइ लग, लग लेख। I runs from 1 to n FI अनि लग अनि 1 प्लस xi by m भयो। ल अब बाँकी के रह्यो त? Log m plus 1 by n छँदैछ हाम्रो है। अब summation I runs from 1 to n FI छँदैछ। अब यहाँ एकछिन महत्त्वपूर्ण कुरा गर्छु मैले। अब यहाँनिर मलाई भन तिमीहरूले, लग 1 प्लस यक्सको एक्सपान्सन के हुन्छ कसैलाई थाहा छ? म्याथमेटिक्स क्यालकुलस कति पढ्या क्यालकुलस, क्यालकुलसको हो। ल भन त, लग 1 प्लस यक्स कति हुन्छ? Anyone?
X minus x square by 2 plus x cube by 3 गर्दै गर्दै।
के अरे फेरि भन।
X minus x square by 2 plus x cube by 3 त्यसरी।
त्यस्तो हुन्छ र? फेरि भन त, ल के अरे यक्स, यक्स यस्तो होइन, यक्स minus x square
by 2
by 2 अनि
plus x cube by 3
plus x cube by 3। ल यो हाम्रो चाहिँ यस्तै हुँदै जान्छ, प्लस फेरि माइनस हुन्छ है, प्लस माइनस प्लस माइनस हो। यो तपाईँले सम्झिनु पर्यो। अनि बाइनोमियल एक्सपान्सनहरू सम्झिनु पर्यो। अहिले आउँछ यहाँ 1 प्लस एक्सको एक्सपान्सन के हुन्छ, 1 माइनस एक्सको एक्सपान्सन के हुन्छ, लग 1 प्लस एक्सको एक्सपान्सन के हुन्छ, लग 1 माइनस एक्सको एक्सपान्सन के हुन्छ, इको पावर एक्स के को एक्सपान्सन के हुन्छ, इको पावर माइनस एक्सको एक्सपान्सन के हुन्छ। यी भनेका तपाईँको बेसिक म्याथमेटिक्स हो ब्याचलरको लागि, 11-12मा पढिसकेका कुराहरू र तपाईँले स्टार्ट पढिसकेपछि म्याथ स्ट्रङ हुनैपर्छ। तपाईँलाई चाहिने म्याथ भनेको फर्स्ट इयर सेकेन्ड इयरको हो र थर्ड इयरको रियल एनालाइसिस केही पार्ट्सहरू चाहिन्छ। म्याथ जसको स्ट्रङ हुन्छ त्यसलाई स्टार्ट सजिलो लाग्छ। म्याथमेटिक्स स्ट्याटिस्टिक्स दाजुभाइ हो, जान्नु पर्यो। बिर्सिया छ भने लेख्ने साइडमा, अहिले मात्र होइन कि फर्स्ट इयरलाई मात्र होइन, यो सधैँभरि सदाबार चाहिन्छ। त्यही भएर फर्स्ट इयरलाई मैले एकदम बढी अहिले मेहनत गर्नको रिजनै तपाईँलाई पछि बेस राम्रो होस् भनेर। ठिक छ, ओके। अब ल अब लग त्यसैको एक्सपान्सनमा खोल्दाखेरि के हुने भयो त? यक्स। अहिले यो यक्स हो हाम्रो लागि, यो यक्स हो, this is x भनेपछि यक्स हुने भयो। यक्स भनेको के हुने भयो त बाबु? X I upon capital M, ठिक छ, minus square, so x square by यहाँ 2 हुने भयो। यहाँ 1 भएको भएर 1 नलेखेको, खास 1 नै हो होइन। त्यस पछाडि के हुने भयो? M square, यक्स भनेको त यो पुरै हो नि त, यसको स्क्वायर भयो, फेरि प्लस हुने भयो, राइट? त्यस्तै गरी यक्स I upon के हुने भयो त भन्दाखेरि थ्री एम क्युब हुने भयो, राइट? अनि माइनस एक्सआईको पावर फोर बाई कति भयो त? फोर एमको पावर फोर भयो। यस्तै गरी जान्छ है, अझ प्लस डट डट लेख, ठिक छ? अब हामी के गर्छौँ त? Neglecting x I by एमको पावरमा cube and higher power. Higher पावरलाई हामीले के गर्ने त? नेग्लेक्ट गर्ने। हायर पावरलाई के गर्ने? नेग्लेक्ट गर्ने। क्वेसनमा जाऊ त एकचोटि, क्वेसनले जो के भन्दैछ? क्वेसनले जो नेग्लेक्ट गर्ने भनेर भनेन, क्वेसनले भनेको छ यहाँ ल हेर्नुहोस् त, यी भनेको छ in a discrete series if deviation are small compare with mean m so that x by m को power cube and higher power of x by m are neglected भनेर भनेको छ। भनेको छ कि छैन? भनेपछि x by m र x by m को पावर क्युबलाई चाहिँ हामी के गर्ने त? नेग्लेक्ट गर्ने, ठिक छ? x by m को पावर क्युब र त्यसको हायर पावरलाई के गर्ने? नेग्लेक्ट गर्ने। त्यही भएर x by x I by m को पावर क्युब जहाँ छ र त्योभन्दा बढी हायर पावर जुन छ त्यसलाई हामीले नेग्लेक्ट गर्ने। भनेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि यो सबै टर्मलाई हामीले यसभन्दा पछाडिकोलाई के हुने भयो त? नेग्लेक्ट हुने भयो, छोडिदिने भयो, इग्नोर गरिदिने भयो, नेग्लेक्ट गरिदिने भयो, छोडिदिने भयो। भनेपछि बाँकी रहेको लेख्नु पर्यो बाबु हो, log m plus 1 by n summation I runs from 1 to n fi, right? अनि xi by m minus xi square by 2m square मात्र लिने। अनि कन्फ्युज यहाँसम्म कसैलाई के भन्नु छ? कोही नबुझेको हुनुहुन्छ? ए बोल न हो, बोल, बेइज्जती हो। यस्तो ज्ञानी बाबुहरू बोल बोल। बुझ्यौ सबैले? दुईटा कुरा बुझ्छु मैले, कि बुझ्दै बुझेन भन्ने बुझ्छु कि नबोलेपछि, बोलेन भने बुझेन भन्ने बुझ्छु। सुनिल, रोजिना, रेकमान बुझ्दैछौ? यिनीहरूको आज व्रत छ जस्तो छ, बोल्दैन। ल यति बुझिहाल्यो। अब सुन यहाँ एकछिन, log m plus 1 by n summation I runs from 1 to n fi xi by m minus 1 by n summation I runs from 1 to n अनि xi square by 2m square। यति त बुझ्छौ होला म के बोलिराख्नु होइन। भित्र मल्टिप्लाई एफआई छुटो, भित्र मल्टिप्लाई गरेँ मैले, जस्ट केही गरेँ त गरिनँ। अब यो भनेको यमलाई यता यता लिएर आइदेऊ, योलाई पनि मैले के गर्छु यतापट्टि लिएर आउँछु। Log m plus 1 by nm summation I runs from 1 to n fi xi minus 1 by 2m square n summation I runs from 1 to n fi xi square। ल अब हेर, यसलाई यो जुन टर्म छ नि यो टर्मलाई मैले जिरो भन्न मिल्छ कि मिल्दैन होला? मिल्छ कि मिल्दैन? अब यिनीहरू बोल्दै बोल्दैन, किन जिरो भयो? आज यिनीहरू निद्रामा छन्। यहाँ आएर हामीले के गर्यौँ त भन्दाखेरि समेसन एफआई एक्सआईको रिजल्ट हामीले यहाँ के निकालेका छौँ? इक्वेसन वानमा के निकालेका छौँ? जिरो निकालेको होइन त?
Yes sir.
हो, भनेपछि summation I runs from 1 to n fi एक्सआईको value के आएको रहेछ? जिरो आएको रहेछ।
भनेपछि त्यो टर्म जहाँ summation FI, summation I runs from 1 to n FI XI zero छ, छ, त्यहाँ जिरो राख्ने। अनि जहाँनिर यी यो छ, यी summation I runs from 1 to n FI XI square छ, त्यहाँ के राख्ने? N times of sigma square राख्ने।
Sigma square.
हो, अब म त्यही गर्दैछु कि बाबु हो, ए ध्यान देऊ न हो, गाह्रो छैन कि तिमीलाई गाह्रो लागेर। यी यहाँ समेसन यो टर्ममा हेर, summation I runs from 1 to n FI XI भनेको जिरो, यो जिरो भएपछि यो पुरै टर्म जिरो। अनि यहाँ स्क्वायर छ, स्क्वायर भएपछि यहाँ के राख्ने? एन सिग्मा स्क्वायर राख्ने। लग एम प्लस जिरो, किन जिरो बुझिहाल्यो, माइनस एन सिग्मा स्क्वायर किन भन्ने बुझिहाल्यो, अपन टु एम स्क्वायर एन। अब यो एन र यो एन त क्यान्सल आउट भयो, log m minus sigma square by two m square। यो कसको भ्यालु ल्याइरहेको हामीले? लग जीको भ्यालु ल्याइरहेको, लग जीको भ्यालु। अब मैले के गर्छु भने यसलाई मैले यता लिएर आइदिन्छु, log g minus log m बराबर माइनसको sigma square by two m square गर्न पाइयो। Log a minus log b, what is the formula of log a minus log b?
डिभिजनमा जान्छ।
हो, log a upon b, so log g upon log m, यसो g by m is equals to minus sigma square by two m square। यो लगको टर्म यता जाँदाखेरि जहिले पनि के हुन्छ बाबु? एक्सपोनेन्सियलमा जान्छ।
जान्छ।
जी बाई एम eco power minus sigma square by two m square, right? यस्तो हुन्छ कि हुँदैन?
हुन्छ।
र बोल है, बोल, मैले त फेरि यो नबोलेपछि पढाउन अल्छी लाग्छ। अब यहाँ ध्यान देऊ बाबु, अब फेरि यहाँ इको पावर माइनस एक्स आयो कि आएन?
आयो।
इको पावर माइनस एक्सको एक्सपान्सन के हो मलाई भन। अब तिमीहरू भन्नु पर्यो, बोल्नु पर्यो। तपाईँहरूलाई मैले अस्ति नै, सुन्नुहोस् है एकछिन, बाइनोमियल डिस्ट्रिब्युसन पढाउँदाखेरि किताबको पछाडिपट्टि त्यहाँनिर बाइनोमियल कोफिसियन्टहरू छन्, यी कुराहरू पढ्नुहोस्, पछि काम लाग्छ भनेर मैले भनेको छु। कसले पढे भनेको हो कि होइन? याद छ? के कहाँ याद हुने, बिर्सिसके, खाइसके यिनीहरू, इक्जामसँग सब बिर्सिन्छन्। तिमीहरू पढेको छैनौ भन्ने बुझिरहेको छु। किताब छ नि टेक्स्ट बुकको पछाडिपट्टि बाइनोमियल डिस्ट्रिब्युसनको, जुन लास्टमा छ नि, पेज नम्बर 567 पेज नम्बरमा, मेरो किताबमा चाहिँ है, अब नयाँ छ नि यताउति हुनसक्छ।
हस् सर।
त्यहाँनिर तपाईँको rules for sum and product भनेको छ होइन, त्यहाँनिर इको पावर एक्सको एक्सपान्सन दिएको छ, इको पावर माइनस एक्सको एक्सपान्सन दिएको छ। माइनस त रहन्छ क्या, नभए म भनिहाल्छु अहिले, माइनस हुँदाखेरि त्यो वान हुँदैन, अनि के अरे माइनस हुँदाखेरि अनि वान प्लस एक्सको पावर माइनस वानको एक्सपान्सन छ। यी कुराहरू तपाईँले हेर्ने, पढ्ने, जान्नुपर्छ, चाहिन्छ है। ल अब हामी चाहिँ त्यही इको पावर माइनस एक्सको एक्सपान्सन गर्दाखेरि चाहिँ होइन हाम्रो के हुन्छ भन्दाखेरि मैले डाइरेक्ट लेख्दै पहिलो हाम्रो वान के अरे वान यहाँ अरे one minus one by two sigma square by m square, one minus x मात्र लिनु पर्यो, त्योभन्दा स्क्वायर हुने बित्तिकै त पावर फोरतिर जान्छ। हायर पावरलाई हामीले के गर्छ? नेग्लेक्ट गर्छ। भनेपछि हामी के गर्नु पर्यो भन्दाखेरि यतिलाई नै लिनु पर्यो के, यतिलाई लिनु पर्यो एन्ड नेग्लेक्टिङ, बाँकी चाहिँ नेग्लेक्टिङ हायर टर्म भनिदेऊ, सिधै ले देखाइराख्न पर्दैन, बाँकीलाई हायर नेग्लेक्ट गरियो है। इको पावर माइनस एक्सको एक्सपान्सनमा खोलियो हामीले, फर्मुलामा खोल्दाखेरि बाँकी रहेको यसभन्दा यतापट्टि स्क्वायर हुने बित्तिकै यो त पावर फोरतिर जान्छ, पावर फोरतिर जाने भनेको किपभन्दा बढी भएपछि त किप र किपभन्दा बढी भएपछि त नेग्लेक्ट गर्ने हो, त्यही भएर नेग्लेक्टिङ हायर टर्म भनिदिनै सक्यो। अब जी बराबर के आयो बाबु? जी बराबर m times of one minus one by two के अरे sigma square by two m square आयो। अब हेर त माथि एकचोटि क्वेसन हेर, एक नम्बरमा प्रुफ गर्नुपर्ने यही होला जस्तो लाग्यो मलाई। हेर त एकचोटि माथि, यही हो प्रुफ गर्नुपर्ने एक नम्बरमा।
सर।
यी आयो कि आएन?
आयो।
हो, यही क्वेसन यति गरेको 10 मार्क्समा पनि सोध्छ, यति मात्र 10मा सोध्छ कि 5मा पनि सोध्न सक्छ, यतिसम्म पनि सोध्न सक्छ, 5मा सोध्छ यति सोध्यो भने। अब यसभन्दा पछि त सजिलो छँदैछ, गाह्रो छँदै छैन है। ल अब दोस्रो निकाल्न पर्ने छ हामीलाई। अब यसैलाई यसैलाई मैले स्क्वायरिङ अन बोथ साइड गरिदिन्छु। यसलाई के गर्ने अरे? ल हेर्नुहोस् है, एक नम्बरको प्रुफ भयो है, एक नम्बरको। अब मैले के गर्छु यसलाई squaring on Both side.
Squaring on the side.
ल, स्क्वायरिङ अन बोथ साइड गऱ्यो भने के हुन्छ? जी square बराबर M square 1 minus 1 by 2 sigma square by M square हुन्छ।
G square is equal to
अब फेरि यहाँ आयो फेरि कुरा। अब एकछिन सुन यहाँ, 1 माइनस यक्स हो यो भनेको। वान माइनस यक्सको एक्सपान्सन तिमीले जान्नुपर्छ। वान माइनस यक्सको पावर वान को एक्सपान्सन मैले अहिले भनेको थिएँ नि, पेज नम्बर किताबको पछाडिपट्टि जाऊ त, बाइनोमियल डिस्ट्रिब्युसन किताब छ भने बाइनोमियल डिस्ट्रिब्युसनको लास्टमा जाऊ, त्यहाँ एउटा टेबल दिएको छ, त्यहाँनिर वान प्लस वान प्लस यक्सको पावर वानको एक्सपान्सन चाहिँ हामीलाई दिइरहेको छ। के दिइरहेको छ भन्दाखेरि चाहिँ हाम्रो वान माइनस, त्यहाँ हेर्नुहोस् है, one minus x plus x square minus x cube plus यसरी जान्छ भन्छ। यो जान्नुपर्छ, यो क्यालकुलसमा 13 नम्बर च्याप्टरमा पछाडिपट्टि यो चाहिने कुरा हो पछि पनि। त्यस्तै गरी one one minus, sorry, one plus है यो, होइन होइन, हाम्रो के छ अहिले, हामीलाई चाहिएको त वान माइनसवाला रहेछ, one minus x, one minus एक्सको एक्सपान्सनमा हामीले खोल्नु पर्ने छ है। त्यो फर्ममा खोल्दाखेरि के हुन्छ म डाइरेक्ट गरिदिन्छु, पर्दैन। जी स्क्वायर बराबर हामी के गर्ने भने एम स्क्वायर गर्ने, one minus sigma square by M square मात्र हुन्छ। वान बाई टू टू सबै कुराहरू जान्छ है, डाइरेक्ट लेख्ने, अरू नेग्लेक्टिङ गर्ने, नेग्लेक्टिङ हायर पावर, हायर पावरलाई हामीले नेग्लेक्ट गरियो, त्योभन्दा बाँकी सबै हायर पावरलाई नेग्लेक्ट गरियो। अब जी स्क्वायर बराबर एम स्क्वायर, एलसिएम लिगयो, एम स्क्वायर एलसिएम आयो, वान माइनस सिग्मा स्क्वायर, यो र यो काट्यो भनेपछि जी स्क्वायर, सरी यहाँ एम स्क्वायर हुन्छ, जी स्क्वायर बराबर M square minus sigma square भयो। यति त बुझिहाल्यो तिमीहरू। भनेपछि हिन्स हाम्रो आएन त, हेर त, जी स्क्वायर माइनस हाम्रो प्रुभ गर्न पर्ने के थियो, जी स्क्वायर माइनसको एम स्क्वायर बराबर माइनसको sigma square. So minus common लिग्यो भने एम स्क्वायर माइनसको जी स्क्वायर बराबर माइनसको sigma square, minus minus cancel out भयो, M square minus G square बराबर सिग्मा स्क्वायर। दुई नम्बरमा प्रुभ गर्न पर्ने त्यही होइन, आयो दुई नम्बरको।
हो।
एकको निकाल्न गाह्रो हो, अरू त गाह्रो छैन।
सर यो एकचोटि माथिमा बुझाइदिनु सर, यो टू कसरी हटाइदिनु भयो डाइरेक्ट सर? बाईमा वान बाई टू छ नि यता सर, यो टू वान बाई टू कसरी नेग्लेक्ट गर्नुभयो सर एकैचोटि डाइरेक्ट?
ए यो क्यान्सल हुन जान्छ कि यो पुरै खोलिराख्नु पर्दैन, यो क्यान्सल हुन्छ। यो वान माइनस एक्सको एक्सपान्सनमा खोल्दाखेरि हान त नेटमा एकचोटि वान माइनस एक्सको एक्सपान्सन, यो किताबमा नि मिस्टेक जस्तो लाग्यो। ल ठ्याक्कै बिर्सेँ। एकैछिन है, यहाँ मैले ल, तर प्लसको मात्र छ यहाँ, माइनसको। अपनमा टु फ्याक्टोरियलको फर्ममा आउँछ राजा, होइन?
हजुर सर।
त्यही भएर टु क्यान्सल हुन्छ। पक्कै यो फर्मुला मिस्टेक रहेछ, यो होइन है। त्यसो यहाँ फर्मुला भेटिएन, एक्ज्याक्ट फर्मुला मिस्टेक रहेछ त, आउन आउँछ, मैले गरेको थिएँ, मेरो भेटिएन यहाँ चाहिँ, मैले यहाँ एकछिन। ल, यहाँ एउटा कुरा छुटेको हो कि। ल यहाँ हेर त, स्क्वायरिङ अन बोथ साइड गरेँ मैले हो। यहाँ हेर त एकछिन, यहाँ एउटा कुरा छुटेछ।
हजुर।
स्क्वायरिङ अन बोथ साइड गरिसकेपछि त मैले एमको मात्र स्क्वायर गर्ने हो र यसको पनि स्क्वायर गर्नु पर्यो कि परेन?
होइन। गर्नु पर्यो।
त्यही छुटेर म यात्रा रनमा परिरहेको छु। अनि यम स्क्वायर भइहाल्यो, अनि वान भइहाल्यो, वान माइनस वान, यो स्क्वायर हुनु पर्यो कि परेन? पर्यो होइन त?
Yes sir.
अनि त्यस पछाडि गएर हाम्रो के हुने भयो त भन्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ हामीले अब भित्र मल्टिप्लाई गरे पनि हुन्छ, नगरे पनि हुन्छ। यसलाई यस्तो गर, ए माइनस बीको होल स्क्वायरको फर्मुलामा खोलिदियो त डाइरेक्ट आउँछ होला। यो स्क्वायर भएपछि त टेन्सनै भएन। ल एकछिन, ल ए भनेको कति हो? वान, ए स्क्वायर, यहाँ हेर एकछिन ध्यान देऊ त, ए स्क्वायर माइनस बी भनेको कति? टू फर्मुलाको टू, बी भनेको कति?
वान।
वान बाई टू, अनि sigma square by M square two AB, A भनेको वान भइहाल्यो, plus B square, B square भनेको कति छ हाम्रो?
र 1/4 root.
One by two sigma square by M स्क्वायरको whole square, right? अनि यो टू र यो टू गयो गयो होइन त?
Yes sir. Yes sir. गयो।
यो सल्भ गर ल साइडमा। अनि वान माइनस, मैले त्यहाँ स्क्वायर छुट्याएर यहाँ यता sigma square by M square plus one by four सिग्माको power four divided by एमको power four, यो आयो कि आएन?
आयो।
आयो है। त्यस पछाडि अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि अब माथिपट्टि जाऊँ एकछिन। यसलाई वान माइनस यो आयो, अनि त्यस पछाडि गएर यो आयो, यो पनि ठिक छ। अनि यो आइसकेपछि अनि भित्र यम स्क्वायरले मल्टिप्लाई गरेर बाहिरपट्टि हाम्रो यम स्क्वायर छ कि छैन? एकछिन ल, बाहिरपट्टि हाम्रो एम स्क्वायर छ, एम स्क्वायरले भित्र मल्टिप्लाई गर्दाखेरि के हुने भयो त?
Yes sir.
M square minus sigma square हुने भयो होइन त? M square minus sigma square plus अनि
Sigma 4 bar M square.
M square sigma square यति आयो त, डाइरेक्ट आयो त यी। अनि यो त हायर पावर हो कि होइन?
हो।
अनि हायर पावर हामीले के गरियो? नेग्लेक्ट गरियो कि, अनि डाइरेक्ट आयो। बुझ्यौ?
बुझ्यो सर, बुझ्यो।
भनेपछि त्यो फर्मुला लाउनै पर्ने, यहाँ स्क्वायर छुटेर रहेछ नि त, यत्र झुक्केको है। यो स्क्वायरलाई खोलेको है, केही गरेको होइन बाबु। यहाँ स्क्वायरलाई यसलाई ए मानियो, यसलाई बी मानियो, राइट? यसलाई ए माइनस बीको होल स्क्वायरको यहाँ फर्मुलामा खोलियो।
Yes sir.
फर्मुलामा खोलिसके पछाडि यो हायर टर्ममा आयो। यो हायर टर्मलाई हामीले के गरियो? नेग्लेक्ट गरियो। अनि नेग्लेक्ट गरिसके पछाडि एम स्क्वायरले भित्र मल्टिप्लाई गरियो हो। एम स्क्वायरले भित्र मल्टिप्लाई गर्दाखेरि के हुने भयो त भन्दाखेरि यो टू र टू त गइहाल्यो, अनि एम स्क्वायर र एम स्क्वायर पनि गयो, अनि त्यही भएर यो आयो। बुझ्यौ? अब त यहाँ स्क्वायर छुटेर यहाँ उता फर्मुलातिर गएछु, तर आउन त्यही आउने हो।
Yes sir.
ल, दोस्रो पनि हाम्रो के भयो त? प्रुफ भइहाल्यो होइन त? ल, गाह्रो छैन, अलिकति प्र्याक्टिस चाहिँ तिमीले नगरिकन चाहिँ हुँदैन।
हो।
मै झुक्किसकेँ होइन, प्र्याक्टिस अब कतिचोटि गराएको क्वेसन हो, तै पनि बिर्सेँ। अब हार्मोनिक मिनलाई एकछिन डिफाइन गर। अब हामीलाई यच निकाल्नेवाला छ नि अर्को रिलेसनमा होइन त? ल, हार्मोनिक मिनको फर्मुला जान्न पर्यो। अब हामीले हार्मोनिक मिन एच बराबर reciprocal of arithmetic mean, so summation I runs from 1 to n fi upon xi हुन्छ। के हुन्छ अरे? एफआई अपन एक्सआई हो, यो एफआई अपन एक्सआई हो, क्यापिटल एक्सआई है बाबु, यो क्यापिटल एक्सआई है, क्यापिटल। ल, अब त ऐ जस्तो सुई सुई एक्सपान्सन गर। अब म डिटेलमा जान्न, ऐ जस्तो सुई सुई एक्सपान्सन गर्छु मैले, यहाँ ध्यान देऊ। बराबर यन अपन छँदैछ हाम्रो, के अरे यसलाई वान बाई यस्तो गर्न मिल्छ, सजिलोको लागि यस्तो गरौँ ल, वान बाई एच गरौँ। वान बाई एच गराए पनि के हुन्छ? तलको माथि, माथिको तल, one by n summation I runs from 1 to n fi upon xi हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। सो वान बाई एच बराबर वान बाई एन। अब हेर त, summation I runs from 1 to n, माथिपट्टि जाऊ, सुरुमा क्यापिटल एक्सआई भनेको के थियो? इ क्यापिटल एक्सआई यो हो,
हो।
त्यही राखौँ। के रहेछ? Xi plus m, small xi plus m होइन त? ल, small xi plus sorry fi upon small xi प्लसको am भयो। ल, यति त बुझिहाल्छौ। ल, वान बाई एच बराबर वान बाई यस्तो गरौँ न, यसलाई एफआई डिभाइडेड बाई यम कमन लिउँ, जस्तो गरौँ, one plus xi by m गर्न मिल्यो? मिल्यो कि मिलेन?
मिल्यो।
अब यसलाई यता लिएर के हुन्छ? NM summation I runs from 1 to n fi। अनि यो टर्ममा यहाँ पावर वान छ, यो पावरको वान माथि जाँदाखेरि लज अफ इन्डिसेस के हुन्छ? वान प्लस एक्सआई बाई एमको पावरमा माइनस वान हुन्छ कि हुन्न?
हुन्छ।
हुन्छ। अनि वान बाई एच बराबर one upon NM summation I runs from 1 to n fi। अब यसलाई वान प्लस एक्सको पावर हो, यहाँ चाहिँ एक्सपान्सन खोल्नु पर्यो कि वान प्लस यक्सको पावर माइनस वानको एक्सपान्सन खोल्ने है। त्यो खोल्दाखेरि के हुन्छ? वान माइनस, तपाईँलाई थाहा छ नि, one minus x plus x square माइनस यस्तै हुँदै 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 जान्छ है। अब यसमा खोला त वान वान भनेको अहिले वान नै छ, अनि माइनस यक्स भनेको अहिले के हो? X I by m plus x I square by m square plus dot dot हुन्छ, यसरी माइनस हुन्छ होइन त। नभए यसलाई सिधै bracket close neglecting higher power भनिदिनु, नेग्लेक्टिङ हायर पावर भनिदिनु। किप भएपछि किप र त्योभन्दा बढी भएपछि त नेग्लेक्ट गर्ने हामीले। अब स्क्वायर, यसको स्क्वायर के अरे किप पछि त नेग्लेक्ट गर्नु पर्यो, नेग्लेक्टिङ भन्ने नि सक्यो। अब वान बाई एनएम, अब भित्र सिम्पली मल्टिप्लाई गरिदियो बाबु, summation I runs from 1 to n FI minus one by nm summation I runs from 1 to n FI XI भयो। यो यमले भित्र यतापट्टि मल्टिप्लाई गर्दाखेरि यम स्क्वायर भयो यहाँ। त्यस्तै गरी plus one by nm cube अनि summation I runs from 1 to n FI XI square भयो। यति बुझ्यौ? भित्र मल्टिप्लाई गरेको मात्रै बुझ्यौ कि बुझेनौ? अब यो हजुर बुझिनँ, के भन्नुभयो? यो भनेको जिरो हो, यो जिरो हो कि होइन? भइहाल्यो। अनि यो यति टर्म भनेको के हो? अनि जस्तै माथिबाट
N sigma square.
Good, N sigma square. ल राखौँ वान बाई एनएम। अब समेसन फ्रिक्वेन्सीको सम कति हुन्छ? एन माइनस माइनस कति? Zero plus one by nm cube into n sigma square. अब काट्ने कुरा काटिदिनुहोस्, यो यन र यो यन गयो, यो यन र यो यन पनि गयो। वान बाई यचबाट हामी गरिरहेका छौँ, वान बाई यच बराबर वान बाई एम प्लस होइन त, अनि sigma square by m cube भयो। एम क्युब त भयो नि होइन, कि एउटा क्यान्सल हुन्छ? हुन्न होला, यहीँ त होला होइन, कतै क्यान्सल त भएको छैन। एम क्युब भन्नुहोस् ल, यहाँ माथि एम स्क्वायर थियो, एम क्युब, ल ठिक छ। ल यहाँसम्म सबै ठिक छ होइन त। ल वान बाई यच बराबर वान बाई एम, मैले यस्तै लेखेर मैले यसलाई यस्तो गर्न मिल्छ, one plus sigma square by m square गर्न मिल्छ, कमन लिन मिल्छ वान बाई एम, भन त मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ। सो अब मैले के गरेँ भने यच बराबर एम मात्र राखेर one plus sigma square by m square को पावरमा माइनस वान गर्न मिल्यो? कि अलि बुझ्दैनौ? अलि बुझेनौ कि? यो एक स्टेप यहाँ लम्ब्याउँछु। हाम्रो क्रस मल्टिप्लाई गऱ्यो भने के हुन्छ? यस्तो हुन्छ कि हुँदैन? हेर त, H one plus sigma square by m square बराबर एम हुन्छ कि हुन्न?
हुन्छ।
हुन्छ। अनि मैले यचको भ्यालु निकालेँ भने यो टर्म यता गएर अपनमा जान्छ कि जाँदैन?
जान्छ।
समथिङ बाइको पावर वान हुने भयो। अनि यो टर्म फेरि माथि जाँदाखेरि के हुने भयो? यहाँ माइनस हुने भयो, डाइरेक्ट गरेको कि। अब मैले फेरि यो one plus one plus यक्सको power minus वानको एक्सपान्सन भयो कि भएन?
भयो।
के हुने भयो त? सुरुकोलाई जस्ताको तस्तो राख्न पर्यो के one minus sigma square by m हुन्छ, अरू सबै के हुन्छ? नेग्लेक्ट गर्ने। Neglecting higher power.
Sir यो स्टेप बुझेन।
यो स्टेप बुझेन?
यहाँ आएर त यो टर्म कसरी बुझाएको थियो? यो वान जस्ताको तस्तै वान प्लस एक्सको पावर माइनस वानको एक्सपान्सन के हो? वान माइनस प्लस हुँदै आएको हो कि होइन बाबु? हो। अनि वान भनेको के छ अहिले? वान नै छ, त्यो लेखिया थियो। अनि यक्स भनेको अहिले यहाँ यक्सआई बाई यम थियो, त्यो लेखेको हो। माइनस प्लस यसै हुँदै जाने अनि किप पछिको सबै नेग्लेक्ट गरेका थियौँ। त्यस्तै गरी यो पनि वान प्लस यक्सको पावर माइनस वानको जस्तो भयो कि भएन? यसैको जस्तो भयो। अरूलाई वान माइनस हजुर
M square sigma square by M square थियो नि त।
स्क्वायर हो, स्क्वायर त छुटेको, स्क्वायर त। अनि one minus x plus x square हुँदै जाने हो। अनि यति मात्र राख्न पर्यो। स्क्वायर हुने बित्तिकै यहाँ पावर फोरतिर जान्छ, हायर टर्म नेग्लेक्ट भयो। हामीले यतिलाई मात्र लियो क्या, यहाँ स्क्वायर छुटेको रहेछ। ल भनेपछि आएन र हेर त, हिन्स एच बराबर हाम्रो निकाल्न पर्ने के छ हेर त, m times of one minus sigma square by m square छैन माथि? सीको प्रुफ भयो। गाह्रो नै तर हेर सुरुको राम्रोसँग बुझ्ने अनि त्यही वान प्लस एक्सको एक्सपान्सन, इको पावर एक्सको एक्सपान्सन, यस्ता यस्ता क्वेसनहरू इक्जाममा फिक्स जस्तै हो नि, फेरि राम्रोसँग प्रिपेयर गर्ने। ल यो 3 नम्बरको पनि भयो। अब एमएच बराबर जी स्क्वायर देखाउनु छ भनेपछि हामीलाई के गरौँ भने यस्तो गरौँ न, एउटा हाम्रो एउटा यो आयो होइन, ल एकछिन we have लेख्छु होला मैले, we have एउटा हाम्रो के आयो, एच बराबर m times of one minus sigma square by m square आयो, हामीले निकालेका छौँ। यहाँबाट मैले एउटा रिलेसन निकाल्छु, बोथ साइडमा मैले यचले मल्टिप्लाई गर् एमले मल्टिप्लाई गर्छु। ल के हुन्छ एमले multiply?
HM it is equal to M square.
M square गर्न पाइयो। फेरि एचएम बराबर मैले एम स्क्वायर अनि एम स्क्वायर माइनसको sigma square by m square गर्न मिल्छ?
मिल्छ, एलसिएम लिएर अनि एम एम स्क्वायर
अनि यो काट्यो, अनि यो बराबर अनि एम स्क्वायर माइनसको सिग्मा स्क्वायर एउटा यसलाई स्टार भन्ने मानौँ है। फेरि हामीले एउटा के निकाले माथि we have भनेर एउटा निकाले नि, एम स्क्वायर माइनसको जी स्क्वायर बराबर सिग्मा स्क्वायर भन्ने यो रिलेसन छ। 2 नम्बरमा हेर त गिभन रिलेसन छ। अनि यहाँ यो गिभन रिलेसनबाट पनि मैले के गर्न खोजेँ, अब यही रिलेसन निकाल्न खोजेँ भनेपछि के हुने भयो त, M square minus sigma square बराबर जी स्क्वायर हुने भयो, भयो कि भएन?
भयो।
भयो। भनेपछि अब हेर त यो बराबर यति छ अनि यो बराबर यति छ भनेपछि यो दुईटा पनि बराबर हुन्छ भन्न पाइन्छ कि पाइँदैन?
पाइन्छ।
पाइन्छ। भनेपछि त simply from star and second star है, भनेपछि एचएम बराबर जी स्क्वायर। थर्ड फोरको पनि प्रुफ भयो, बीको प्रुफ भयो, छिटो भयो क्या? यति बुझ्यौ?
Yes sir.
ल यति बुझ्यौ भने अब यस्तो गरिदिउँ न त, अल्सो एम प्लस एच बराबर एम र एच, यो सुरुको रिलेसनबाट गर्दैछु मैले, यसैबाट, यसैमा मैले स्क्वायर गरेको थिएँ, अब एम जोड्छु कि यसमा एम जोड्छु, यसैमा एम जोड्यो भने के हुन्छ? एम प्लस एम हुन्छ कि हुँदैन? यसरी यच जोड्छु, यच एम होइन एच जोड्छु, एच जोड्यो भने के हुन्छ? एम प्लस यच माथि जो छ एम प्लस एम हुने भयो।
एम प्लस एम हुन्छ।
यति त बुझ्यो होला। अब हामीलाई टु एम वाला चाहिएको छ नि त, मैले किन यस्तो गरेको भन्दाखेरि टु एम चाहिएको छ हामीलाई त। हजुर
फेरि भन्नु न एकचोटि यो स्टेप।
ल एकछिन छोडिदेऊ, माथि के लेखाएको थिएँ त्यही कुरालाई फेरि सार त, यहाँ के लेखाएको थिएँ मैले त्यही लेखा त एकछिन पहिला, जो के हो भने यच बराबर के थियो माथि हेर त, त्यही लेखा त पहिला सुरुमा M one minus sigma square by m square थियो हो। हामीले अघिल्लो निकाल्नलाई स्क्वायर गरियो। अब चाहिँ मैले के गर्छु भन्दाखेरि एम प्लस एच चाहिएको छ हामीलाई, त्यही भएर एम प्लस एच गरेको बोथ साइडमा एम एड गर्ने, adding m on both side के ल, भनेपछि के हुनु भयो त? M plus M one minus sigma square by M square भएन र? अनि एम प्लस एच बराबर एम प्लस एम, एलसिएम ल्याऊ, एम स्क्वायर माइनसको sigma square by M square भयो। अनि यो र यो त गयो। अनि एम प्लस एच बराबर एम प्लस एम स्क्वायर माइनसको सिग्मा स्क्वायर भयो फेरि, होइन त? है कि भएन?
भयो।
त्यसै भयो भन्छ। कहाँ भयो कान्छा? यहाँ एम बाँकी छैन?
यताको एम एउटा क्यान्सल हो।
त्यो पाइपले भन्नु भएन नि त, ध्यान दिएर हिँड्छ भने थाहा भयो कान्छाले। ल, अनि यसलाई बल्ल एम र एम क्यान्सल भयो, अनि माइनसको सिग्मा स्क्वायर बाई एम। अब चाहिँ भयो। टु एम चाहिएको होइन हाम्रो, आयो two M minus sigma square by M। आइसक्यो बाबु। यहाँ एकछिन ध्यान देऊ त, ध्यान दिएको कि छैन तिमीहरू? यो दुइटामा मैले टु एम कमन लिएँ भने यहाँ वान हुने भयो, माइनसको sigma square by two M square गर्न मिल्छ? ल हेर एकचोटि, मिल्छ कि मिल्दैन भन त, मिल्छ कि मिल्दैन? त्यो सल्भ गरेर ठ्याक्कै माथिको आउँछ कि आउँदैन?
हो।
आयो। अनि यो भनेको के हो? हाम्रो माथि एउटा रिलेसन निकालेका छौँ नि, यसलाई टु जी भन्न मिल्छ कि मिल्दैन? टु जी भन्न मिल्छ कि मिल्दैन? यतिलाई हामीले जी गर्न मिल्छ कि मिल्दैन? यतिलाई माथि हेर त, सुरुको हाम्रो जुन प्रुफ गर्ने छ नि क्वेसनमै, जी बराबर M times of one minus sigma square by two M square भनेको जी हो कि होइन? एक नम्बरको प्रुफ हो, त्यहाँ जी राख्न पाइएन भनेपछि के भयो त?
हो। हो। पाइयो।
एम प्लस एच बराबर टु जी प्रुफ भएन?
भयो।
गाह्रो छैन, बुझाउँदा टाइम लागेको हो, 1.5 घन्टा लागेको हो। आफूले त तिमीहरूले कति मिनटमा गर्नुपर्छ यो क्वेसन? 10 मिनटको, 10 5को 20 मिनटमा, 18 मिनटमा गर्नुपर्छ। अब अर्को एउटा लास्ट छ नि एउटा हाम्रो प्रुफ के छ? अब यो कसरी गर्छ होला? होमवर्क दिउँ क्या तिमीहरूलाई? कता गयो? एउटा छ नि लास्टमा, CV coefficient of standard deviation निकाल। ल, कसरी निकाल्ने होला सिभी? ल भन त, कतिको तिमीहरूको दिमाग रहेछ हेरौँ। ल ल ल हेरौँ, ल ल ल ल भन त। अलिअलि सोच न बाबु, हो सोच त। त्यो एक नम्बरको बाटै आउँछ होला। यहाँ हेर त, जी बराबर एम अनि one minus one by two sigma square by M square छ, हो कि होइन? अब भित्र मल्टिप्लाई गर, भित्र मल्टिप्लाई गरे भने के हुन्छ? जी बराबर एम माइनस वान बाई टू अनि सिग्मा स्क्वायर बाई एम हुने भयो। अब सिग्मा र स्ट्यान्डर्ड डेभिएसन सिभी भनेको के हो formula? Sigma upon standard deviation into 100% होइन त? तर यहाँ सिभी सोध्यो, सिभीको के अरे स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भनेको के हुन्छ? जहिले पनि भेरिएन्स हुन्छ भनेर पढेको होइन र? स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भनेको जहिले पनि के हुन्छ? भेरिएन्स हुन्छ भनेर पढेको होइन? भनेपछि भेरिएन्स भनेको के छ? रुट ओभर स्ट्यान्डर्ड डेभिएसन होला नि त। भनेपछि स्ट्यान्डर्ड डेभिएसन निकाल्नतिर लाग त आउँछ होला कि, ट्राई गरौँ है त के हुन्छ। सिग्माको भ्यालु निकाल्न पर्यो भनेपछि के हुनुभयो त? जी माइनसको एम अब बराबर minus 1/2 sigma square by M भयो। माइनस कमन लियो भने के हुन्छ? एम माइनस जी बराबर 1/2 सिग्मा स्क्वायर बाई एम भएन? क्रस मल्टिप्लाई गर, क्रस मल्टिप्लाई गर्यो भने के हुन्छ? 1/2 2m आउने भयो त। यसरी त G by M minus square त होइन हाम्रो। भित्र मल्टिप्लाई गर्यो, त्यो मल्टिप्लाई गरेपछि भित्र त्यो भयो, त्यो टर्म यता आयो, minus 1/2 sigma square by M मात्र बाँकी रह्यो। अनि जी माइनस एम बराबर minus 1/2 sigma square by M भयो, अनि त्यो क्यान्सल भयो होइन त। भनेपछि त यहाँ त 2m अनि फेरि त्यही m minus g, m minus g बराबर फेरि सिग्मा स्क्वायर आयो। यसरी त हुन्नै क्या हो। अनि हामीले के क्वेसनै मिस्टेक हो र, टु टाइम्स अफ यो छ, अनि रुटमा निकाल्न पर्यो। रुटमा निकाल्दाखेरि त रुट पनि आयो ल। नभए यस्तो सिम्पल गरौँ न, सिबीको फर्मुला के हो? Sigma upon X bar into 100% हो। यही होइन फर्मुला बाबु, कि के हो? अनि सिग्माको भ्यालु यहाँ आइसक्यो, यहाँ आइसक्यो सिग्माको भ्यालु टु टाइम्स अफ एम अनि एम माइनस जी भनेर आइसक्यो हाम्रो है। यो भनेको सिग्मा भनेपछि सिबी बराबर के हुने भयो त? सिग्मा। सिग्मा भनेको के छ हाम्रो? टु एम अनि m minus g upon percentage अलि नराख्ने, अनि यक्स बार भनेको के हो? मिन। मिन भनेको अहिलेको लागि हाम्रो एम। अब एमलाई रुटभित्र लाँदाखेरि एम स्क्वायर हुने भयो, आइसक्यो त। यो र यो काट्यो, two times of m minus g by m भयो। ल बुझ्नुभयो? हेलो,
एकचोटि भनिदिनु त सर।
Yes sir.
यहाँबाट सुरु है। यो गरेको बुझ्यो होला, यो एक क्वेसन वानबाट लिएको कुरा बुझ्यो हो। अनि जी बराबर m minus 1/2 sigma square by m गरेको नि बुझ्यो, भित्र मल्टिप्लाई गरेँ।
हजुर सर।
यो मल्टिप्लाई गर्दा यो स्क्वायर र एउटा स्क्वायर, यहाँको स्क्वायर र यहाँको एम क्यान्सल भएको, यहाँ एम भएको, बुझ्यौ नि?
बुझ्यो।
यो गरेँ। अनि त्यो यो एमलाई यता लिएर आएँ मैले, जी माइनस एम भयो, अनि minus 1/2 sigma square by m भयो, यति पनि बुझ्यो होला। अनि माइनस कमन लिएँ यहाँ, माइनस कमन लिएर यताको यता, यताको यता गराउनु पाइयो, यो माइनस छ, अनि यहाँनिर फेरि माइनस छ, माइनस र माइनस क्यान्सल आउट भयो, अनि पोजिटिभ बनायो।
पाइयो।
मैले सिग्मा स्क्वायरको भ्यालु निकाल्न खोजिरहेको छु, अनि सिग्मा स्क्वायरको भ्यालु निकाल्न खोजिरहेको छु। मैले टु एम यो काटेको होइन, यो पनि सल्युसन हो। म क्रस मल्टिप्लाई गरेँ, मैले अपन वान छ, क्रस मल्टिप्लाई गरेँ, यो आयो भने सिग्मा स्क्वायरको भ्यालु यति आयो। सिग्माको भ्यालु निकाल्दाखेरि यो यता रुटमा आयो, सिग्माको भ्यालु केमा आयो? रुटमा आयो। अब हामीलाई चाहियो सिबी। सिबीको फर्मुला अब पर्सेन्टेजमा नराख्ने अहिले, इन्टु 100% नगर्ने, सिग्मा बाई यक्स बार गर। सिग्मा भनेको यही त हो नि, त्यो राखियो। अनि यक्स बार भनेको हाम्रो क्वेसनले चाहिँ मिन भनेको यम भनेर भनेको छ कि छैन, डिफाइन गरेको छ कि छैन? मिन एम भनेर भनेको हो, त्यही भएर यक्स बार भनेको त मिन हो, त्यही भएर यम राखियो। अनि यम त हाम्रो रुटमा त राखेको छैन अहिले त, अपनमा हो यो। अनि यो रुटभित्र लाँदा त स्क्वायर गर्नु पर्यो नि एमलाई, एम स्क्वायर गरियो र रुटमा हालिदियो, होल रुटमा गराइयो। अनि यो स्क्वायर र यो एम क्यान्सल आउट भयो, अनि हाम्रो यो प्रुफ भयो। बुझ्यौ?
बुझ्यो सर।
ल इम्पोर्टेन्ट छ। अब कति अल्छीहरू त गइसके यहाँबाट नपढेर, तिनीहरूलाई यहीँ इक्जाममा आउँछ, अनि त्यसपछि थाहा पाउँछन् अल्छीहरूले। आज हामी यति गरौँ। अब भोलि चाहिँ हामी के गर्छौँ भन्दाखेरि यस्तै दुईवटा इम्पोर्टेन्ट क्वेसनहरू छन्, दुई तिनवटा, त्यो गर्छौँ। अनि त्यस पछाडि यो च्याप्टरमा पढ्नुपर्ने भनेको मेन इम्पोर्टेन्ट भनेको मैले अहिले सुरुमै भनिसकेँ तपाईँहरूलाई, तिनी कुराहरू हेर्दै गर्नु है तपाईँहरूले पनि। ल, आज यति गर्नु है त। यो 10 चोटि, 5 चोटि, कतिचोटि गर्छौ प्र्याक्टिस, त्यसरी गर। ल, thank you everyone.
Sir.